कोही पोलिटिसियन मकहाँ आउनु लाग्छ अरे, होइन, अनि मैले जेनरली यो मान्छेको लिनिङ कहाँतिर रहेछ भनेर सोध्न मिल्छ कि is he like more liberal or भन्न अलिकता कन्जर्भेटिभ छ कि प्रो मोनार्की हो कि अगेन्स्ट मोनार्की हो कि उसको beliefs on certain certain things के छ भनेर उसले पब्लिक स्पेसमा भएको कुराहरूबाट उसले ठ्याक्क त्यो अलिक छुट्याइदिन्छ कि यो मान्छे चाहिँ यसरी लिनिङ छ, यो मान्छे यसो छ। I think मिडियाको पनि गर्छ जस्तो लाग्यो। समबडी पहिला एकचोटि कसले निकालेको थियो कि मैले पनि अनि त्यो ट्राई गरेर हेरेको थिएँ कि लाइक हाम्रो सुदीपहरू इनडेप्थ कहाँ छ, नेपाली कमेन्टको के छ, अनि कहाँतिर लिन हुन्छ यिनीहरू, अनि लाइक त्यो लेजिट भन्छ कि, लेजिट भन्छ कि।
है।
सो तर त्यसको bigger form with more data and everything भनेर चाहिँ प्यालेन्टियर विथ, सो त्यसलाई त्यसको डेटा सेटबाट चाहिँ they were targeting कि पिपल इन यो प्यालेस्टाइनको टेरिटोरीमा, गाजा टेरिटोरीमा चाहिँ are they like pro or against, उनीहरूको रिलिजियस बिलिफ, उनीहरूको लाइक पोलिटिकल बिलिभ्स के छ, उनीहरूको आइडियोलोजीहरू के छ, कसरी हुन्छ, त्यो डेटा सेटको बेसिसमा चाहिँ टार्गेट गरेको भनेर भनिन्छ कि। एन्ड युक्रेन रसियामा पनि सिमिलर थिङ रे। सो यसको एन्ड then like यो यत्तिकै ऱ्यान्डम चान्चुने कम्पनी होइन भनेर किन पनि फिल भयो भनेर भन्दाखेरि चाहिँ जब ट्रम्प अस्ति साउदी गएको बेलामा डजन अफ सिइओज लिएर गएको थियो, उसको CEO was one of them भनेर भनेपछि लाइक सम एक्चुअलमै डिप वर्कहरू भइरहेको छ जुन चाहिँ संसारभरि चाहिँ उसको ब्याक एन्ड या डेटा सेट युज गरेर गर्छ भन्ने कुरा। सो यो त मलाई यो कुराहरू एकदम धेरै पडकास्टमा गर्न मन लाग्दैन, कतिवटा मेरो आफ्नो रिसर्चमा धेरै हतपति भन्दिनँ, किन I know it sounds very ridiculous अनि I know it sounds त्यो तर्साउनु खोजे जस्तो मात्र, तर अलिकता some certain things are happening. र यो विथ एआई पनि डेटा सेटकै कुरा गरिरहेको थियो नि त हामीहरूले। So Google has its own data, तर there are अरू कम्पनीजहरू जुन चाहिँ त्यो डेटाबाट मोर भिसियस आउटकम एक्सपेक्ट गरेर एन्ड मोर डेप्थमा with similar intentions data mine चाहिँ गरेर आएको छ। सो when 2011-12को मलाई याद छ कि मान्छेले भनेर भन्थ्यो कि डेटा चाहिँ एकदम हुन्छ नि भ्यालुएबल हुन्छ, फ्युचरमा गएर डेटा एकदम भ्यालुएबल हुन्छ। त्यति म बुझ्दैन कि what do mean data valuable हुन्छ, मेरो बारेमा थाहा पाएर के हुन्छ र टाइपको। सो मोर एन्ड मोर म अलिकति रेस्ट्रिक्टेड चाहिँ भएर आइरहेको छु। अनि त्यसपछि पेन्डेमिक पछि नै हो मैले भ्लग गर्न छोडेँ, मेरो पर्सनल लाइफ सेयर गर्न छोडेँ। अलि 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 like I don't post much, खासै पोस्ट मिम्सै म फटाफट र कामको बाहेक म के पोस्टै गर्दिनँ। म कहाँ जान्छु, कोसँग बोल्छु, के गर्छु, I never show. So अलिकता इन्फर्मेसनको प्राइभेसीको पर्सपेक्टिभबाट पनि हामी अलिकता केयरफुल हुनुपर्ने हो कि, or what does this mean, यो एआईको जुन युसेजहरू भइरहेछ र क्यापेबिलिटिज बढिरहेछ र प्रोसेस गर्न सकिरहेछ, लाइक अब सोच न, अझ त यो क्वान्टम कम्प्युटर्सहरू त इन प्लेस आएकै छैन, त्यसले त कुन लेभलको डेटा प्रोसेसिङ गर्छ होला।
कसले कुरा गरिरहेको थियो, अब यो तपाईँले भनेको चिजहरू आयो टाइपको भने त यो सोसियल मिडियाको पासवर्डदेखि यताउतावाला चिजहरू त त्यो अब
इरेलेभेन्ट
मिलियन्स अफ इयर्स लाग्छ भनेर भनेको चिज त सेकेन्ड्समा गरिदिने समथिङ खालको कुराहरू।
सेकेन्ड्समा आउँछ कि। तर घुमफिरी हामी कुरा गरेको थियौँ एआई चाहिँ तर बब्बाले
ए त्यही चिज हो, बवाल चिज हो, त्यही हो। ऊ हाम्रो युवाल नोआ हरारी फेरि एआई पेसिमिस्ट हो नि, एक नम्बर लास्ट।
I म अग्री गर्छु त्यो हिसाबले पनि फेरि।
म पनि केही हदसम्म अब
एआई आउनु हुँदैन होइन कि, like be careful about AI टाइपको चाहिँ।
ऊ चाहिँ अलिकति आउनु हुँदैन टाइपकोमै गभर्मेन्टले कन्ट्रोल गर्नुपर्छ वाला चिजहरूमा गइरहेछ।
मेरो चाहिँ गभर्मेन्टले कन्ट्रोल गर्नुपर्छ एज इन
अलिक यसलाई जस्तै उसले चाहिँ के भन्छ भन्दा एआई should be एकदमै रेगुलेट गर्नुपर्छ है।
एआईलाई रेगुलेट गर्नुपर्छ। Pretty much everybody agrees with that.
हो, True true true.
Pretty much everybody. Chat जिपिटीकै त्यो एउटा इन्सिडेन्ट याद छ, सटडाउन गर्न लाग्यो भनेर आफूलाई कपी गरेको त थाहा छ तिमीलाई?
एकछिन के हो?
ब्रो खोज त, ChatGPT copying itself being shut down something, यो किवर्ड हाल त ब्रो, यो त क्रेजी सिटहरू, तिमी त यस्तो
म जिरो हो कि आजकल यस्तो
कपिङ इटसेल्फ रेडिटमा न रेडिट राख्ने बित्तिकै क्रेडिबिलिटी लुज गर्छ हामीले। अब च्याट जिपिटी कपिङ इटसेल्फ मात्र लेखो, copying itself minus the Reddit.
रिभ्यूलाई चाहिँ रेडिटहरू बवाल
म त रेड होइन, म I love Reddit. मान्छेहरूले अब अडियन्सले पत्याउँदैन भनेर मात्र न I love Reddit. फेरि रेडिट एउटा माइनस गर्दैन,
किन रेडिट अटोमेटिक रहेछ यहाँको एकदम
रहेछ तल त फेरि पनि रेडिट आइदिँदा।
माथि उता मिडियम फेरि के हो।
तर बेसिकली भएको त्यही हो कि च्याट जिपिटीलाई लाग्यो कि इन्स्ट्रक्सन दिनु लाग्छ सटडाउन गर्नको लागि, अनि त्यसले सुटुक्क अर्को कपी बनाएको क्या आफ्नो, बुझ्यो? जुन चाहिँ अब हामी भन्छौँ नि त, कन्सियसनेस भनेको के हो भनेर भन्दाखेरि अहिलेसम्म त हामीले त हाम्रो इन्स्ट्रक्सन्स हो, हामीले पास गरेको डेटा हो भनेर भनेपछि, and we are letting ChatGPT like scan through all the data भनेर भनेपछि, I don't know, त्यो इन्सिक्योरिटिज यताउतिको कुराहरू कसरी त्यसले रियलाइज गर्यो कि उसले चाहिँ सिक्रेटली कपी गर्न खोज्छ। Something like this happen पहिला फेसबुकमा पनि, धेरै पहिला, अलमोस्ट अ डेकेड अगाडि होला, जब फेसबुकले, एकचोटि खोज त, Facebook Elon Musk secret language खोज त। इलोन मस्क एकदम हाइपोक्रिटिकल थियो क्या त्यतिखेर, मार्क जकरबर्ग र इलोनको त्यतिखेर परेको थियो क्या, सिक्रेट ल्याङ्ग्वेज यो आउँछ कि आउँदैन? Facebook AI chatbots after they created its own language के, आफ्नै ल्याङ्ग्वेज बनाएर आफू आफूसँग कुरा गर्न थालेको जुन ह्युमनले बुझ्दैन क्या। सो के प्लट गरेर के गरेर भनेर, किन यो जब एक्सपेरिमेन्ट गरिरहेको थियो जकरबर्गले, इलोनले वार्न गराएको थियो त्यतिखेर, दुवैजनाको डिबेटै, पब्लिक डिबेटै भएको थियो ट्विटरमा, वेयर इलोनले के भनेको थियो भने फाइनल स्टेटमेन्ट वाज, उसले वार्न गरेको थियो अनि Zuckerberg was like, "Don't worry about it, like हामी we know what we are doing," something along the lines. अनि इलोनले के भन्छ, "If you think like AI is not concerning भने you don't know about AI" भनेर भनेको थियो कि। अनि त्यो स्टेटमेन्टको त्यो उनीहरूको भनाभन सक्यो।
कुन इयरमा? 17 है?
17 रे। कपाल अफ मन्थ्स पछि आएको न्युज यो हो कि लाइक च्याटबटहरू बन्द गर्नु पऱ्यो, किन आफ्नो आफ्नो ल्याङ्ग्वेजमा यिनीहरूले कुरा। तल जाउँ न अलिकति, केही छ कि त्यसको बारेमा? त्यही ठ्याक्क त्यो माथिको टाइटल लेखेको त, ए माथि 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 ल, त्यो भिडियोको title "Facebook scraps AI chatbot" लेख त, त्यहाँ लेख न, क्लिक नगर, क्लिक नगर, गुगलमा जस्ट सर्च गर न, अरू आर्टिकल्स आउँछ। एआई के अरे, Facebook scraps its AI project, Facebook scraps.
Elon मस्कले ऊ पनि त्यही भएर लेखेको रहेछ नि त, बोर्डमा बस्नुको कारण पनि ओपन एआईको एआईलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ है, this can be very destructive भनेर।
डिस्ट्रक्टिभ होइन, ऊ पहिलादेखि नै कन्सर्न हो नि ऊ त।
है? त्यो एआईमा चाहिँ उसले एकदमै नै गरिरहेको रहेछ हो।
सेकेन्डवाला फर्स्ट पोस्टको हेर्नु के के भन्नु फेरि तलको त?
पछि यो डिकोड भयो कि भएन, के भन्नु खोजेको रहेछ?
खै नो आइडिया, त्यो प्रोजेक्ट नै स्क्रैप गर्यो भनेको थियो। 17कै रहेछ यो। सो अहिले यो त अब अहिले जस्तो कि फर इक्जाम्पल सोच न, हामीले अहिले जुन च्याट जिपिटी युज गरेर आएको छौँ, do think यो भर्खरै डिस्कभर भएको होला? हामीलाई पो युज गर्न दिएको होला नि त, पहिला त थियो होला नि, केही न केही त थियो होला।
हो र?
Do think research हुने बित्तिकै पढाउँछ? पढाउँदैन नि। इन्टरनेट जब हामीले एक्सेस पायो त्यतिखेर इन्भेन्ट भएको होइन नि। सिआइएहरूले युज गर्थ्यो, उनीहरूको आफ्नै टुलहरू हो। भेहिकल्सहरू फर इक्जाम्पल, प्लेन्सहरू, गाडीहरू, यो सबै सबै चिज पहिला मिलिटरी पर्पजको लागि आउँछ, मिलिटरी रिसर्चमा आउँछ। अनि किन it's an as नि त। इफ तिमीसँग समथिङ लाइक च्याट जिपिटी छ ब्याक इन 2018 भनेपछि तिमी त हिरो भयो, नेसनल डिफेन्सको लागि तिमीसँग छ भनेर भने। सो they use it, त्यो मिलिटरी युसेजमा धेरै जस्तो टेक्नोलोजी युज गर्छ। त्यसपछि अरूले पनि बनाउन थाल्छ, अरूले पनि बनाउन थाल्छ, अलिकति आउट हुन्छ, अनि त्यसपछि पब्लिकलाई एक्सेस दिन्छ कि जेनरल ट्रेन्ड्सहरू चाहिँ।
ओके।